ल नमस्ते सबैजनालाई। हामी छिट्टै नै हाम्रो प्रेस मिट स्टार्ट गर्दैछौँ। तपाईँहरूको यो चाहिँ उत्साहजनक उपस्थितिको लागि thank you.
समीरजी, हिजो एउटा गीत Release भएको छ होइन, तपाईँ लास्टमा आउनुभएको छ, त्यो लाइन भनिदिनु न।
होइन, अहिले भित्रै गरौँला, यहाँ क्वेसन नगरौँ, भित्रै गरौँला, भित्र गरौँला।
हिजोको गीतको लाइन।
जाउँ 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 जाउँ, भित्र भित्रै गरौँला।
हाम्रो स्टेज रेडी छ, stage ready, please proceed to the stage. Stage ready छ, proceed to the stage.
होइन, एक्सन बाहेक अरू
होइन, पात्रको कुरा गर्दाखेरि एक्सन चाहिँ छ होइन। जस्तो अब यसमा यो एउटा माझीको क्यारेक्टर हो, माछा मार्ने क्यारेक्टर हो, त्यसमा चाहिँ अलिकति फ्ल्यामबोयन्ट हिरो क्यारेक्टर थियो, पन्च डायलगहरू बोल्ने होइन। त्यही भएर यसैमा पनि भिन्नता छ र आगामी दिनमा म हर जनरको सिनेमा गर्न चाहन्छु। हुनसक्छ भोलिको दिनमा मेरो एउटा यस्तो सिनेमा होला जुनमा म एक्सन पनि गर्दिनँ, म बडी पनि देखाउँदिनँ, म डान्स पनि गर्दिनँ, प्योर एउटा क्यारेक्टरलाई समातेर गरिन्छ नि, म त्यस्तो सिनेमा पनि गर्छु। ए होइन, त्यो अब अहिले त सिनेमाहरू त एकैचोटि म दिन सालको होइन 3-4वटा सिनेमा अहिलेको खण्डमा चाहिँ त्यसरी गरिरहेको छैन। एउटा सिनेमामा एकचोटि हात हालौँ न भनेर चाहिँ त्यही सोचले हो। अब बलिदानमा लाग्यो, अब बलिदानको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अरू सिनेमाहरूको लागि अगाडि बढ्नेछौँ।
ए यो कस्तो क्वेसन हो यार, यस्तो हो कि जस्तो कि हामी क्वालिटी भएन भन्छौँ होइन। अब जस्तो कि हामी क्वालिटी हामी मिलेर जस्तो कि हामी भारतको मात्रै पनि छैन, के अरे नेपालको मात्रै पनि छैन, हामी मिलेर काम गरेको छौँ। एक्सन डाइरेक्टर हेर्नु स्टनर शाह, श्री श्रेष्ठ होइन, एडिटर हेर्नुहोस् सन्देश शाह अनि सञ्जय साक्ला, भिएफएक्स हेर्नुहोस् हाम्रो गडेज अनि हाम्रोमा मुम्बईमा। यसरी हामी चाहिँ दुईजनालाई मर्ज गरेर एउटा क्वालिटीको लागि, हामीले त आउटपुटको लागि हो कि खासमा हामीले नेपाली मातृभूमिको कथा होइन, जस्तो कि अस्ति भर्खर कथा मिल्यो हाम्रो सुजनजीले गाएको शहीदै भयो भन्ने गीतको जुन मर्मस्पर्शी गीत छ त्यसले छोयो ठ्याक्कै चाहिँ यो हाम्रो देशको परिवर्तनको लागि बनेको गाना रहेछ भनेर भन्नुभयो। त्यही अनुसारको जसरी हामीले मातृभूमि एकचोटि हामीले त अहिले एउटा commercial larger than life film त हो बलिदान, तर माटोको फिल्म हो कि गोबरको फिल्म हो। जस्तो कि हाम्रो रिजाजीले त्यहाँ भैँसी दुहुने काम गर्नुभएको छ, के अरे गोबर सोर्ने काम गर्नुभएको छ, यो भुइँ मान्छेको कथा हो। तर भुइँ मान्छेको एउटा भुइँ मान्छे एउटा माझी केटो कसरी देशको लागि लड्न सक्छ, देश बचाउँछ कसरी, देशमा जब त्यसले परिवर्तन एउटा कुटिललाई कसरी परास्त गर्छ र कसरी त्यो उत्तर चढावमा फस्दै जान्छ। एउटा नेपाली भूमिको तपाईँहरूले रिलेट गर्नुहुन्छ विभिन्न घटनाक्रमहरू, हिजो पनि घटेको थियो यस्तो, आज पनि घट्छ र भोलि पनि घट्न सक्ने कथा हो कि यो बलिदान भनेको। त्यो भएर यो कथालाई हामीले हलिउडमा पोस्ट प्रडक्सन गरे पनि, बलिउडमा पोस्ट प्रडक्सन गरे पनि हाम्रो नेपालीको कथा हो होइन। नेपालीको कथा भन्नलाई त्यो राम्रो एउटा क्वालिटी त्यो लेभलको दिन सकिन्छ भनेपछि हामीले चाहिँ विदेश गएर काम गर्दैमा चाहिँ यो ध्यान बलिदान नहुने भन्ने हुँदैन होइन। जहाँ गएर पनि दर्शकलाई चाहिँ मजा आउनु पऱ्यो, ओहो यो लेभलको बनाएछ फिल्म, प्राउड, यो नेपाली फिल्म हेरेर पनि प्राउड गर्नु पऱ्यो नि त। त्यो भएर चाहिँ मैले चाहिँ नेपाली टेक्निसियन र हाम्रो भारतीय साउथ इन्डियन इन्डियाका टेक्निसियनलाई चाहिँ मिलाएर एउटा क्वालिटीको लागि चाहिँ बाहिर गएर काम गरेको।
अशोक शर्माले राताराति स्ट्याटस हटाए नि, एकैछिनमा हटाए नि होइन, त्यत्रो लेख्नु हो, यही कुरो त उहाँकै कुरोमा एन्सर दिइराख्नु भएको छ होइन।
के थियो दुईजना बिच?
अनि के थियो भित्री सौदाबाजी के थियो के? हामीले सुनेको चाहिँ युएफओबाटै सर्भरबाटै तपाईँहरूले बलिदान नेपालभरि रिलिज गर्ने रे,
जहाँबाट रिलिज गरे पनि एउटै हो
तर पछि डिसिएनसँग फेरि सहमति भएर त्यो स्ट्याटस हटाउनु पर्ला।
होइन। स्टार्टअप लेखेर त मलाई के भयो र अशोक दाईलाई नै गाली आएछ, मलाई के भएको छ त, मैले त वहीँबाट रिलिज गर्न सक्थेँ, तर मैले चाहिँ मेरो इन्टेन्सन त्यो थिएन कि अशोक दाईसँग कुरै भएको थिएन। मेरो प्लानिङ प्री प्लानिङ के थियो भन्दाखेरि चाहिँ फाइल रेडी भइसकेपछि त म डिसिएनमा जाने हो, फाइलमा म काम गरिरहेको छु, ल दाई म आउँदैछु भनेर एक महिना अगाडि भन्ने हो र त्यहाँ त 3 दिन अगाडि गएर फाइल दिने हो, हार्ड डिस्क दिने हो, अनि इनपुट गरेर रिलिज गर्ने हो। अनि त दाइ ए दाइ यहाँ त मैले फोन गरेर भने दाइ के हजुरले चाहिँ यो स्ट्याटस लेखेको, म त मेरो प्लानिङै हाम्रो डिसिएनबाट रिलिज गर्ने हो भनेर भनेपछि त्यहाँपछि त्यो त्यस्तो केही समस्या होइन कि।
यति बेरसम्म हामीहरूले सुन्यौँ समीर भट्ट, समीर भट्ट, समीर भट्ट मात्रै एक्सन हिरो। कथावस्तु किन तपाईँ विश्वास गर्न सक्नु भएन र उहाँलाई अगाडि मात्रै राख्ने फोकस किन गर्नुभयो? यसको कारण के हो? तपाईँ कथावस्तुमा विश्वास गर्न नसकेका हो या उहाँकै अनुहारबाट मात्रै चलचित्र चल्छ भनेर विश्वास गर्नुभयो के हो?
यस्तो छ, समीर भट्ट त हिजो उदय भएको होइन, हिजो अब बाह्र गाउँ आइसकेपछि उसको क्वालिटी, उसको खुबी, अभिनय मात्रै होइन, एक्सन मात्रै होइन, डान्स मात्रै होइन, ऊ क्यारेक्टरमा पनि कति डुब्न सक्छ भन्ने त्यो अनुभूति त मैले गरेको छु कि बलिदान हेरिसकेपछि भोलि हजुरले पनि गर्नुहुन्छ। त्यो भएर मैले पहिल्यै समीर समीर भन्नु त त्यो जायजै भइहाल्यो, किन भन्दाखेरि मैले देखेको छु, मैले त्यो मोनिटरमा हेरेर त्यो स्क्रिनमा त्यो फिल गरेको छु होइन। त्यो भएर मैले बलिदानमा एउटा मेरुदण्ड जसले चाहिँ एउटा के अरे चलचित्र बलिदानलाई आफूले कसरी बलिदान दिन सक्छ त, कुन रूपमा बलिदान दिन सक्छ, हामीले चाहिँ जसरी त्यो क्यारेक्टरलाई हामीले चाहिँ अडियन्समा चाहिँ समीर समीर बनायो, त्यही किसिमले त्यो चलचित्रभित्र पनि फिल गर्नुहुन्छ कि। त्यो भएर चाहिँ हाम्रो चाहिँ समीरलाई चाहिँ हामीले त्यसरी चाहिँ प्रस्तुत गरेको हो। Thank you.
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ। म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला। होइन, पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो। मेरो एक्सन क्लाइमेक्स गर्दा अब तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनुभएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइमेक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन। लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो, तर मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा। जय नेपाली सिनेमा भनेकै सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन। विशाल।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार। र यो बडा दसैँको धेरै धेरै शुभकामना छ सबैजनालाई। धेरै धेरै धन्यवाद। आज फुलपातीभन्दा एक दिन अगाडि पनि यस्तो सबैजना सबै मिडियालाई यहाँ देख्न पाउँदा असाध्यै नै खुसी लागेको छ। तपाईँहरूको हामीप्रतिको माया, सद्भाव। हजुर के भयो? ए ओके। अब यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा, र म पनि तपाईँहरूमध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेजेड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझ पनि याद आउँछ आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन, मुटु, मस्तिष्क, मेरो आत्मा भवानी देवीमा हाल्ने प्रयास गरेकी छु। र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाउँछु भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु। सो सम्पूर्ण टिमलाई, हरेकजनालाई, हाम्रो स्पटको भाइहरूदेखि लिएर हाम्रो लाइटको टेक्निसियन दाईहरूदेखि लिएर हाम्रो मेकअप आर्टिस्ट, हेयर आर्टिस्टदेखि लिएर सम्पूर्णलाई, हाम्रो प्रेमजी, पवनजी, हाम्रो भाइहरू, सन्देश, धेरै दुःख दिएको छु मैले, हाम्रो अर्को सन्देश एडिटर र हाम्रो इन्डियामा हुनुभएका सम्पूर्ण टेक्निसियन्सहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले मलाई भिजन गर्नुभयो भवानी देवीको रूपमा। र मेरो करियरकै कस्तो खालको फिल्म हो भन्ने त यो मेरो दर्शकबाट म सुन्न चाहन्छु। मैले कस्तो गरेँ, मैले न्याय दिएँ कि दिइनँ भन्ने कुरा म दर्शकबाट सुन्न चाहन्छु। एकदम तत्पर छु। ताली, गाली, क्रिटिसिजम, क्रिटिकल कमेन्ट्स, कम्प्लिमेन्ट सबै कुराको लागि रेडी छौँ हामी। र आशा छ तपाईँहरूले हामीलाई आउँदा दिनहरूमा पनि यसरी नै सम्प्रेषण गरिदिनु हुनेछ। भोलि फुलपातीको दिनदेखि हामी थिएटर्सहरूमा आउँदैछौँ र आशा छ फेरि हामी 51 दिनमा तपाईँहरूलाई भेट्नेछौँ।
Thank you.